Equal to 6 भन्नुको अर्थ tan A को भ्यालु र sin A को भ्यालु चाहियो। चेन्ज गर्ने, साइड चेन्ज। त cos A equal to यो साइड गयो 1 minus 1 by 2। त therefore same कुरा भइहाल्छ हेर, किनकि 2 बाट 1 गयो भने 1 बाई 2 रहन्छ, हो कि होइन? अब cos को रेसियो के हुन्छ? B by h। त b equal to 1, h equal to 2। त p equal to root under h square minus b square। H को ठाउँमा 2 को स्क्वायर भयो 4 माइनस 1, रुटमा भयो 3। अब LHS मा tan square A plus 4 sin square A equal to 6 बनाउनु थियो। त्यसमा ध्यान दिएर हेर्ने, tan को रेसियो कति हुन्छ? B by P। त P को भ्यालु 1, P को भ्यालु हामीलाई रुट 3, h को स्क्वायर 4, sin को रेसियो P by h, त P को भ्यालु रुट 3, h को भ्यालु 2। माथि 1 बाई 3 प्लस यो 4 इन्टु 3 बाई 4 यही भयो। ध्यान दिएर हेर्ने है, sin को रेसियो P by h, त P को भ्यालु कति निकाले? 3, P by यो उल्टा भइसकेपछि P by P हुन्छ। त P को भ्यालु कति? रुट 3 बाई 1। त माथि भयो 3, यहाँ यो 4 बाट 4 क्यान्सल, 3 प्लस 3 इक्वल टु 6। यही थियो हामीलाई RHS मा प्रुफ गर्नु, इक्वल टु RHS। ल आजको लागि यतिकै, बाँकी हामीहरू भोलि 8:50 मा भेट्नेछौँ। ल 9 को क्लास भयो।